नमस्ते सबैजनालाई। स्टक गाइड नेपालको एउटा नयाँ र विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आईपीओ आउने क्रममा फेरि आगामी जेठ 14 गतेदेखि सानिगाड हाइड्रो लिमिटेडले सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्न लागिरहेको छ। यो हाइड्रोपावरको वित्तीय अवस्था र आयोजना अन्य हाइड्रोपावरको भन्दा धेरै राम्रो भएकोले यस कम्पनीको आईपीओ सम्पूर्ण लगानीकर्ताहरूको लागि निकै प्रतीक्षा र चासोको विषय पनि बनिरहेको थियो। र फाइनल्ली यसको डेट फिक्स भइसकेको छ। जेठ 14 गतेदेखि यसको आईपीओ खुल्दैछ। विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा के कुरा भन्न चाहन्छु भने, यदि तपाईलाई यो आईपीओ पर्यो भने बेच्न हतार गरेर आफैलाई घाटा हुने काम पटक्कै नगर्नुहोला। अहिलेको नेपाली बजारमा आईपीओ पर्नु भनेको चिट्ठा पर्नु सरह जस्तै भइसकेको छ। 25 लाखभन्दा बढी आवेदकको भिडमा मुस्किलले 2-3 लाख लगानीकर्ताको भागमा एउटा आईपीओ पर्छ। कहिलेकाहीँ त एउटा आईपीओ पार्न वर्षौं कुर्नुपर्ने स्थिति सिर्जना हुन्छ। तर दुःखको कुरा के छ भने यसरी वर्ष दिन कुरेर परेको त्यो आईपीओ नेप्सेमा लिस्टिङ हुनासाथ 1000-1500 नाफा देख्ने बित्तिकै हामी बेच्न हतारिन्छौँ। 1000 रुपियाँ नाफा त तपाईँको वर्षभरिको मेरो सेयर नवीकरण, डिम्याट खाता शुल्क र ब्याङ्कहरूको सी आसवा चार्ज तिर्दैमा सकिन्छ, अनि हात लाग्छ शून्य। यसरी त आईपीओ पर्नु र नपर्नुको कुनै अर्थ नै रहँदैन। आईपीओबाट राम्रो प्रफिट कमाउनको लागि हामीलाई त्यस कम्पनीको वित्तीय स्थिति थाहा हुनुपर्छ। यदि तपाईलाई आफूलाई परेको आईपीओको वास्तविक मूल्य र कम्पनीको भित्री क्षमता थाहा छैन भने तपाई कहिले पनि सेयर बजारबाट राम्रो पैसा कमाउन सक्नुहुन्न। त्यसका लागि कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी र नेटवर्थ जस्ता वित्तीय सूचकहरू हेर्न र बुझ्न जान्नुपर्छ। यिनै मुख्य सूचकहरूले तय गर्छन् कि तपाईको सेयरको मूल्य दोस्रो बजारमा कति माथिसम्म पुग्छ र कति नाफा दिन्छ। उदाहरणका लागि केही वर्ष अगाडि खुलेको महिला लघुवित्त वा जीवन विकास लघुवित्तको आईपीओलाई नै सम्झिनुस्। जसले बजार बुझेर धैर्य राखे, उनीहरूले त्यही 1000 रुपियाँको 10 कित्ताबाटै 40,000देखि 50,000 रुपियाँसम्म सजिलै कमाए। तर जसले आईपीओ लिस्टेड हुनासाथ हतार गरेर बेचे, उनीहरू जम्मा 8-10 हजारमै सीमित हुन पुगे। याद राख्नुस्, आईपीओ परेर मात्र हुँदैन, त्यसलाई सही समयमा र सही मूल्यमा बेच्न जान्नुपर्छ, अनि मात्र वास्तविक पैसा कमाइन्छ। आजको यस भिडियोमा म तपाईलाई सानिगाड हाइड्रो लिमिटेडको वित्तीय सूचकका आधारमा यसको सम्भावित मूल्य कसरी अनुमान गर्ने र सही समयमा बेचेर अधिकतम नाफा कसरी निकाल्ने भन्ने विशेष तरिका सिकाउनेछु। प्रायजसो धेरै जलविद्युत कम्पनीहरू सेयर बजारमा आउँदा आईपीओ बेचेर ऋण तिर्ने वा निर्माण कार्य पूरा गर्ने दाउमा मात्र हुन्छन्। तर आज हामीले चर्चा गर्न लागेको सानिगाड हाइड्रो लिमिटेडको कथा अन्य साधारण कम्पनीहरूको भन्दा अलि फरक र उत्साहजनक छ। यो कम्पनीले आफ्नो मुख्य आयोजना निर्माण सम्पन्न गरेर 2079 साल फागुनदेखि नै व्यावसायिक रूपमा बिजुली उत्पादन सुरु गरिसकेको छ र राम्रो आम्दानी गरिरहेको छ। यसको मतलब यस कम्पनीको आईपीओ पर्ने लगानीकर्ताले निकै नै राम्रो प्रफिट कमाउने सम्भावना निकै उच्च रहेको छ। तसर्थ आजको यस भिडियोमा हामी यस कम्पनीले सर्वसाधारणलाई कति कित्ता आईपीओ निष्कासन गर्दैछ, हामीले कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ, कम्पनीको वास्तविक वित्तीय अवस्था र यदि 10 कित्ता परे के कति फाइदा हुन सक्छ, त्यसको बारेमा सम्पूर्ण वित्तीय चिरफार गर्नेछौँ। सो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र एउटा सानो लाइक गरिदिनुहोला। हामीले हाम्रो च्यानलमा सेयर बजार तथा नयाँ आईपीओ सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। सानिगाड हाइड्रो लिमिटेडको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा यो कम्पनी सन् 2007 डिसेम्बरमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई पछि 14 जुलाई 2021मा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको हो। यसको मुख्य कार्यालय ललितपुरको धोबीघाटमा रहेको छ। यस कम्पनीले नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने दुर्गम तर प्राकृतिक स्रोतले भरपूर बझाङ जिल्ला भएर बग्ने कालङ्गा गाँड खोलाको पानीलाई उपयोग गरी 38.46 मेगावाट क्षमताको माथिल्लो कालङ्गा गाँड जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गरी 2079 साल फागुन 6 गतेदेखि व्यावसायिक रूपमा बिजुली उत्पादन सुरु गरिरहेको छ। यहाँ लगानीकर्ताका लागि सबैभन्दा ठूलो फाइदा र ढुक्क हुने कुरा के छ भने यो हाइड्रोपावरको नेपाल विद्युत प्राधिकरणसँग 30 वर्षको लागि टेक अर पे प्रावधानमा आधारित विद्युत खरिद बिक्री सम्झौता भइसकेको छ। यसको अर्थ कम्पनीले जति बिजुली उत्पादन गर्छ त्यो सबै प्राधिकरणले किन्नै पर्छ र यसलाई बजारको वा ग्राहकको कुनै चिन्ता छैन। उत्पादित बिजुली दार्चुलाको बलान्स सबस्टेसन मार्फत राष्ट्रिय ग्रिडमा जोडिएको हुनाले कम्पनीको दैनिक आम्दानी पूर्ण रूपमा सुरक्षित र सुनिश्चित भइसकेको छ। कम्पनीको कुल जारी पुँजी 2 अर्ब 85 लाख रुपियाँ रहेको छ,
जसको 30% अर्थात् कुल 8,55,000 कित्ता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस योजना अनुसार कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित बझाङ जिल्लाका स्थानीय बासिन्दाका लागि 28,50,000 कित्ता र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको लागि 5,70,000 कित्ता सेयर निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। त्यसका साथै कम्पनीका कर्मचारीका लागि 1,71,000 कित्ता र सामूहिक लगानी कोषका लागि 2,85,000 कित्ता सेयर सुरक्षित गरिएको छ। यी सबै चरणहरू सफलतापूर्वक पूरा भइसकेपछि अब दोस्रो चरणमा हामी आम सर्वसाधारणको लागि बाँकी रहेको कुल 46,74,000 साधारण सेयर निष्कासन हुन लागिरहेको छ। यदि आजको यस भिडियो तपाईलाई राम्रो र जानकारीमूलक लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। तपाईको एउटा सानो साथले हामीलाई थप ऊर्जा दिन्छ।
यस कम्पनीको आईपीओ मूल्यको कुरा गर्दा नेपालको प्रचलित कानूनी व्यवस्था र परम्परा अनुसार नै प्रति सेयर 100 रुपियाँ अंकित मूल्य तोकिएको छ। यसमा कुनै प्रिमियम शुल्क थपिएको छैन। लगानीकर्ताहरूले न्यूनतम 10 कित्ताका लागि 1000 रुपियाँ बुझाएर आवेदन दिन सक्नेछन्। अहिलेको समयमा आईपीओ भर्नेहरूको संख्या 24देखि 25 लाख नाग्ने गरेको हुनाले 10 कित्ता पर्नु पनि ठूलो भाग्यकै कुरा बन्न पुगेको छ। त्यसैले धेरै कित्ता भरेर आफ्नो ब्याङ्क खातामा पैसा ब्लक वा होल्ड गर्नुभन्दा जम्मा 10 कित्ता मात्र भर्नु सबैभन्दा बुद्धिमानी र व्यवहारिक निर्णय हुनेछ। यस कम्पनीको आईपीओमा हजुरहरूले जेष्ठ 14 गतेदेखि जेष्ठ 20 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। कुनै पनि कम्पनीले बजारमा आईपीओ निष्कासन गर्नुभन्दा अगाडि आफ्नो वित्तीय स्वास्थ्यको जाँच गराउनु पर्ने हुन्छ, जसलाई हामी क्रेडिट रेटिङ भन्छौँ। नेपालको मान्यता प्राप्त रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीको इस्युअर रेटिङलाई पहिलेको बी प्लसबाट स्तरोन्नति गर्दै आइसिआरएनपी आइआरबिबी रेटिङ प्रदान गरेको छ। यो रेटिङले कम्पनी बलियो हुँदै गएको देखाउँछ र यसले आफ्नो वित्तीय दायित्व तथा ब्याङ्कको ऋण समयमै पूरा गर्ने सम्बन्धमा मध्यम स्तरको जोखिम रहेको संकेत गर्दछ। यस सम्पूर्ण आईपीओ प्रक्रियालाई व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्नको लागि कम्पनीले बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। एलएस क्यापिटल नेपालको सेयर बजारमा धेरै कम्पनीहरूको आईपीओ व्यवस्थापन गरिसकेको एउटा स्थापित र बलियो संस्था हो। लगानीकर्ताहरूले आफ्नो मोबाइलमा भएको मेरो सेयर एप वा आसबा सेवा सुविधा भएका अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नेछन्। धेरैले सोध्नुहुन्छ, यो आईपीओ बेचेर आएको पैसाले कम्पनीले आखिर के गर्छ त? यसको उत्तर एकदमै सिम्पल छ। जसरी हामीले घर बनाउँदा ब्याङ्कबाट ठूलो रकम ऋण लिन्छौँ र पछि कमाउँदै तिर्छौँ, ठ्याक्कै त्यसै गरी हाइड्रोपावर बनाउँदा पनि अर्बौं रुपियाँ ब्याङ्कबाट ऋण लिइएको हुन्छ। यो आईपीओबाट सङ्कलन भएको पैसा कम्पनीले सिधै आफ्नो ब्याङ्कको ब्याज र सावा भुक्तानी गर्न अर्थात् ऋण घटाउन प्रयोग गर्नेछ। जब कम्पनीको थाप्लोबाट ऋणको भार घट्छ, तब मात्र कम्पनीको वास्तविक नाफा देखिन्छ र सेयरधनीको खल्तीमा डिभिडेन्ड आउन सुरु गर्छ। कम्पनीको जग कस्तो छ र यसलाई चलाउने मान्छे को हुन् भन्ने कुराले पनि यसको भविष्य तय गर्छ। सानिगाड हाइड्रो लिमिटेडमा हाल प्रतिष्ठित र जलविद्युत क्षेत्रका अनुभवी प्रवर्धक प्रमोटर सेयर धनीहरूको समूह रहेको छ। यस कम्पनीमा संस्थापकहरूको हिस्सा कुल सेयर पुँजीको 70% रहेको छ भने बाँकी 30% सर्वसाधारणको हुनेछ। क्षेत्रगत रूपमा लामो अनुभव भएका र व्यवसाय बुझेका प्रवर्धकहरू भएकाले यो कम्पनी आगामी दिनमा व्यवस्थापकीय हिसाबले परिपक्व ढङ्गले अगाडि बढ्ने भरोसा गर्न सकिन्छ। अब हामी यस कम्पनीको सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् वित्तीय अवस्था र सम्भावित मूल्यको विश्लेषणतर्फ लागौं, किनभने यसैको आधारमा हामीले यस कम्पनीबाट कति कमाउन सक्छौं भन्ने कुरा थाहा पाउँछौं। विवरणपत्रको वित्तीय प्रतिवेदन अनुसार कम्पनीले व्यावसायिक उत्पादन सुरु गरिसकेको हुनाले आगामी आर्थिक वर्ष 2081-82मा कम्पनीको प्रति सेयर आम्दानी इपिएस 2 रुपियाँ 80 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। त्यस्तै आगामी वर्षहरूमा यो सूचक अझ बढेर जाने अनुमान छ। नेप्सेको नियमअनुसार कुनै पनि नयाँ कम्पनीको पहिलो कारोबार अर्थात् ओपनिङ प्राइस रेन्ज त्यसको पछिल्लो अडिटेड नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म तोकिने गरिएको छ। यस कम्पनीको नेटवर्थ 100 रुपियाँको वरिपरि रहने भएकाले यसको ओपनिङ रेन्ज न्यूनतम 104 रुपियाँदेखि अधिकतम 312 रुपियाँसम्म हुन सक्ने बलियो सम्भावना देखिन्छ। यदि ओपनिङ 300को आसपासबाट सुरु भयो भने तपाईले पहिलो केही दिनमै आफ्नो 2000 रुपियाँसम्मको नाफा कमाउन सक्नुहुन्छ। सुरुवाती आर्थिक वर्षहरूमा आयोजना निर्माणका क्रममा भएको ठूलो ब्याज खर्च र ह्रास खट्टी अर्थात् डिप्रिसिएसनका कारण कम्पनीको केही सूचक कमजोर जस्तो देखिए पनि यो हाइड्रोपावरको हकमा सामान्य मानिन्छ।
जलविद्युत कम्पनीहरूको मुख्य सम्पत्ति नै उनीहरूको भौतिक संरचना र खोलाको पानी हो। आइपिओको रकमबाट ऋण तिरेपछि कम्पनीको ब्याज खर्च घट्नेछ, जसले गर्दा आगामी आर्थिक वर्ष 2082-83 र त्यसपछिका वर्षहरूमा कम्पनीको खुद नाफामा उल्लेखनीय वृद्धि भई सेयरधनीहरूले बोनस सेयर र नगद लाभांशको सीधा लाभ पाउन थाल्नेछन्। अब कुरा आउँछ अहिलेको अवस्थामा दोस्रो बजारमा यसको मूल्य कतिसम्म पुग्ला। ओपनिङको हिसाबले र कम्पनीको उत्पादन क्षमताका आधारमा यसको मूल्य भविष्यमा धेरै नै माथि जान सक्ने क्षमता छ। तर हामीले अहिलेको समग्र बजारको अवस्थालाई पनि बिर्सनु हुँदैन। अहिले हाम्रो सेयर बजार अर्थात् नेप्से परिसूचक एउटा निश्चित दायराभित्र तलमाथि गरिरहेको छ र 2700 2800को मनोवैज्ञानिक स्तरलाई सजिलै पार गर्न सङ्घर्ष गरेको देखिन्छ। बजारको यस्तो सुस्त वा न्युट्रल अवस्थामा पनि 38 मेगावाटको तयारी प्रोजेक्ट भएको हुनाले छोटो अवधिमै यस आइपिओबाट लगानीकर्ताले प्रति 10 कित्ता 6000 देखि 7000 रुपियाँसम्म नाफा कमाउने वातावरण बन्न सक्छ। तर यदि तपाईँ अलि फरक सोच्ने र धैर्यवान लगानीकर्ता हुनुहुन्छ र यसलाई 4-5 वर्ष वा सोभन्दा बढी समयसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ भने कम्पनी पूर्ण रूपमा ऋणमुक्त भई यसले दिने वार्षिक लाभांश र सेयरको मूल्य वृद्धि अर्थात् क्यापिटल एप्रिसिएसन दुवैबाट तपाईँले दीर्घकालमा निकै बढी र सोचेभन्दा राम्रो नाफा कमाउन सक्नुहुनेछ। अन्तमा सानिगाड हाइड्रो लिमिटेडको सबल पक्षहरूलाई सरसर्ती हेर्दा यसको आयोजना पूर्ण रूपमा निर्माण भई आम्दानी सुरु भइसकेको छ। नेपाल विद्युत प्राधिकरणसँग 30 वर्षको लागि दीर्घकालीन सम्झौता सुरक्षित छ। बजारमा ऊर्जाको माग उच्च छ र यसको व्यवस्थापन टिम पनि निकै अनुभवी छ। त्यसैले यी सबै सकारात्मक आधारहरू भएकाले यस कम्पनीको आइपिओमा ढुक्क भएर आवेदन दिनुहोला। र अन्तमा म फेरि त्यही कुरा दोहोर्याउन चाहन्छु, आइपिओ भर्नु त एउटा पाटो हो, तर त्यसलाई सही समय र सही मूल्य बुझेर बेच्नु अर्को महत्त्वपूर्ण पाटो हो। 10 कित्ता परेको सेयरलाई बजार खुल्ने बित्तिकै थोरै नाफामा बेच्न हतार नगर्नुहोला। यदि आगामी दिनमा बजारले आफ्नो उपल्लो यात्रा तय गर्यो भने तपाईँको यो सानो लगानीले ठूलो रूप लिन सक्छ। दैनिक बजारको ट्रेन्ड र नेप्सेको अपडेट फलो गर्दै समझदारीपूर्ण निर्णय लिनुहोला। आजको भिडियोमा यति नै। यस्तै सेयर बजार सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल स्टक गाइड नेपाल हेर्दै गर्नुहोला। यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। धन्यवाद।